स्कुटी पनि फिस्टे। म त बाइकमा बस्ने मान्छे पनि ग्याङ।
होइन कि आफ्नो बुलेट बाइक भयो भन्दैमा, आफ्नो बुलेट बाइक भयो भन्दैमा अर्काको स्कुटर र मलाई फिस्टे भन्ने अहिले मार्छु कि मैले।
मैले त घरिघरि के त्यो ओभरटेक गरेर फर्केर हेर्दाखेरि नदेख्दा त कहाँ गएछ फिस्टे भन्दै सोच्थेँ।
मलाई फिस्टे भन्ने हेर न।
कहाँ गएछ र फिस्टे देखिँदै देखिन्न भने अनि फेरि सानो लाइट बालेर आउँछ नि बल्ल।
ए अँध्यारोमा त्यो स्कुटरको त्यो अगाडिको त्यो लाइट पनि धमिरो बल्ने है। अनि त्यो ओभरटेक गर्न लाग्यो त्यो उहरूलाई ट्रकहरूलाई, बस न, ट्रकहरूलाई ओभरटेक गर्न लाग्यो, झन् 60 भन्दा कुर्दै नकुर्ने कि मेरो स्कुटर त बुढो भएछ कि के हो, घ्यार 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 गर्ने कि। अनि त्यो ट्रकलाई ओभरटेक गर्न गर्न खोज्छु है, झन् दौडिँदै दौडिँदैन, अनि घ्यार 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 गर्छ है, अनि टिटिट म अगाडि जान्छु भन्ने नि त, टिटिट गर्ने अनि अगाडि दौडिने। एउटा फेरि बाइक बोकेर अगाडि भाटा टाटा टाटा पार्दै कहाँ हो कहाँ हो क्या मान्छे फेरि। आयो, छ्या।
यत्रो बत्ती बाल्दै बल्ल आउँछ कि अनि बल्ल फिस्टे देख्यो भनेर फेरि अझै कुदाउँछु अनि फेरि बेपत्ता।
अनि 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 राति राति के साथी, अब हामी पुग्दा त 6 बजी हिँडेको होइन उहाँ ऊबाट काठमाडौँबाट, अनि कति 10:30 11 बज्न लागिसकेको थियो। यो अनु फेरि त्यो बाइक के केले तान्यो भन्ने कि झन् पछाडिबाट केले हल्लायो अरे कि उसको बाइक है। अनि त्यसपछि त झन् मलाई पनि डर लाग्यो कि अँध्यारोमा त एक्लै एक्लै, पहिला त डर लागेको थिएन, अनि पछि त अँध्यारो त्यो जङ्गलतिर त मलाई छोडेर एउटा अगाडि कहाँ पुग्यो कहाँ पुग्यो बाइक बोकेर। मलाई त अँध्यारोमा जङ्गलमा त झन् उसले मलाई त्यो खालको डर नदेखाइदिएको भने नि दिदी म त राम्रै चलाउँदै थिएँ, पछाडिबाट मेरो बाइक त केले हल्लायो केले हल्लायो समातेर यसरी हल्लाइदियो भन्यो है। पछि त मलाई नि डर लागेर लौ यो जङ्गलमा त भूत रहेछ कि केले हल्लाउने रहेछ कि भनेर कसम लागेर।
अझ उसलाई नि डर त लागेको रहेछ नि, अझ केही नभनी हिँड्ने।
किन भन्ने त नि त्यहाँ, अनि झन् अर्कालाई पनि किन डराइदिने त त्यो ऊतिर त्यो कस्तो जङ्गल थियो।
मलाई त यस्तो भएको क्या, अगाडि गएस् सुनसान, लुकिङ ग्लास दुइटा हेर्छु अँध्यारो भए केही देख्दैन। घरिघरि त यस्तो बत्ती बाल्ने बेला त त्यो ग्लासमा किचकन्डी पो देख्छ कि झैँ लाग्यो। कुद्यो छोडेर।
राति राति है, त्यस्तो राति राति आए पनि एउटा दुइटा ट्रक मात्रै आउने कि फेरि त्यो रातिमा त।
एकचोटि त मलाई यस्तो फिल भएको क्या, डेन्जर अँध्यारो भएको नि त्यो खाल्टोमा, सुरुमै पछाडि हल्ला जस्तो गरेर तर्सिसकेको थियो, अलि अगाडि गयो भने त्यस्तै आयो कि डेन्जर कुदेको त कस्तो खाल्टोमा परेर थचारेको जस्तो।
आयो छि, म त त्योभन्दा नि अर्को कुरा चाहिँ के हाँसो लाग्यो भने तिमी र म त्यो होटेलमा के खाना खान भनेर गएको थियौँ नि राति राति साथीहरू, यो अनुलाई त झन् हामी के त्यहाँ है बस्नलाई, अनि तपाईँहरू हामीलाई अब रात पऱ्यो नि त, अनि बस्न त चाहियो के अरे। अनि रात परिसकेपछि रुम के अरे होटेलमा खाना खान गएको थियौँ, अनि होटेल रुम छ भनेको त अँ कपाल छ, कपालको लागि हो 3000, तपाईँहरू कपालको लागि 3000 भन्छ कि हामीलाई त कपाल।
कपाल रुम म्याम, कपाल रुम चाहियो हो। म फेरि अनि नजिकै बाइक लगेर त्यो भाइलाई कपाल होइन के दुईटा दुईटा रुम दुईटा बेड भएको भए हुन्छ।
आया, यो अनुलाई त बुलेट बाइक चलाएको, त्यही माथि त्यो केटाको ज्याकेट लगाएको, हाइट पनि अनि त्यो मोटो पनि है, अनि उसलाई केटा बनाइदिएछ कि, अनि मलाई चाहिँ केटी बनाइदिएछ। अनि त्यस पछाडि त केटा र केटी रुम खोज्न आएछन् भनेर हामीलाई त है कपाल रुम लगाएर देखाउँछ।
यो भगवतीले गरेर हो हामीलाई बुढाबुढी बनाइदिएको मान्छेले। यो
आया, एउटाको बुढानी विदेशमा छ, अर्कोको बुढानी विदेशमा छ, हामी दुईटा केटी केटीलाई पो कपाल बनाइदिएर भाइ छ्या। आया।
भोलिपल्ट के त, भोलिपल्ट जाँदाखेरि त यसरी, दिदी मैले त हिजो तपाईँलाई त केटा बनाइदिइरहेको के अरे, ज्याकेट लाउनु भएको थियो, हेलमेट लाउनु भएको थियो, सुरुमा त कपाल हो भनिहालेँ, पछि त कस्तो लाज लाग्यो अरे त्यो भाइले।
छि, अन्त कस्तो अनि त्यहीँ हाँसो नि लाग्ने भयो है, रुन मन नि लाग्ने भएछ भो, अनि भयो।
त्यो भाइले अरू भन्दा नि कि दिदी कपाल रुम हो भनेर लास्टमा हामी हेलमेट सेलमेट खोलेर उसकै पछि पछि रुम हेर्नु जाँदा त्यसले के सोच्दै हिँडिरहेको थियो होला है बिचरा।
पछि एक्कासी तिमीलाई केटी देख्दा त तर्स्यो होला। आया,
अयो मलाई त हाँस उठेर।
हाँसो लाग्ने। हिजो के बाबा अनुलाई केटा बनाइदिएको के, अनि हामी दुइटालाई त बुढाबुढी बनाइछ के। त्यो बुलेट बाइक लगाएको, बुलेट बाइक चढाएको, अनि त्यो टोपी पनि त्यस्तै लगाएको, अनि केटाको जस्तो ज्याकेट, अन्त बुढाबुढीलाई हुने रुम हो भन्ने के।
के अरे उनी फेसन के अरे ऊ त बोले पनि केटा जस्तो बोल्छ त अब।
अन्त बोल हेर त, बोलेर केटा जस्तो बोल।
के भन्छ अरे, त्यही माथि कपाल बाटेर फेरि ज्याकेटभित्र हालेर छोपेको, मास्क लगाएको, चस्मा लगाएको, हेलमेट लगाएको, अनि केटै भन्यो नि बिचराले।
तर मलाई सेफ भयो नि त, तिमी राति राति हिँड्दाखेरि धन्न केटा नि सँगै हिँडे भनेर सेफ भयो नि त। मलाई त त्यो पछाडि केटी भनेर त्यो ब्याग पनि बोकेको एक्लै, त्यो बाइकमा आउने केटाहरू त कस्तरी हेरेको थियो कि त्यो एक्लो ठाउँमा त।
अनि फेरि अब के अरे
अनुलाई चाहिँ केटा भनेर वास्तै नगरेछन् मलाई।
त्यही भएर रहेछ क्या, मलाई त्यो मजिमटारमा तपाईँलाई त रोकेन छ कि, त्यही भएर तपाईँ उछिटिनु भएको। मलाई त रोकेर कता हो सर भन्थ्यो कि पुलिसले,
के अरे बाइक फेरि बुलेट फेरि
के अरे अनु,
अनि कता हो सर, कता पुग्ने हो भन्थ्यो कि, मजिमटार हो कि ए म्याम रहेछ भन्थ्यो कि पुलिसले।
त्यही भएर तिमीलाई चाहिँ केटा भने एकै ठाउँमा जाँदा नि मलाई रोकेन, तिमीलाई रोकेको है।
मलाई रोकेर कता हो सर भन्थ्यो कि यहीँ मजिमटार, मजिमटार हो भने त मजिमटार त के अरे ए म्याम हुनुहुँदो रहेछ, मजिमटार त यहीँ हो भन्थ्यो कि।
बाइकमा पनि फेरि भयो नि त फेरि तेरो बुलेट भयो अनि नानी स्कुटर भयो फेरि।
अँ
अनि बुलेट त अब
फिस्टे क्या फिस्टे।
मेरोलाई फिस्टे हेर्नु न बाबा, मेरो स्कुटरलाई अझ फिस्टे भन्छ अझ, हेर्नु नि त्यहाँ।
के अरे त्यो तैँले अब बुलेट लगाएर गएको, नानी चाहिँ अब स्कुटर भएको। अनि त्यो त के त भने नि बुलेट चलाएपछि त के त भन्छ नि।
त्यस्तो। अनि त्यो उसले पनि सर कता हो भनेको रे क्या उसलाई, त्यो मलाई रोकेन कि बाबा, फेरि मलाई चाहिँ केटी देखेर मलाई चाहिँ रोकेन त्यो चेकिङ गर्ने ठाउँमा, उसलाई चाहिँ रोकेको कि फेरि त्यहीँ एकै ठाउँमा पनि।
हजुर
अनि म उसलाई रोकेको भएर मैले देखिनँ, म अगाडि नै पुगेँ, पछाडि त उता अगाडि नै रहेछ, म त धेरै अगाडि पुगेछु कि त्यतिखेर। अनि त्यही भएर अब उसलाई चाहिँ जस राति हिँड्दाखेरि तिमीलाई केटा भनेर तिमी सेफ हुने रहेछौ बहिनी।
अँ त्यही भएर लुगा पनि त्यस्तै लाउनु पर्छ, केटीको जस्तो पिङ्क कलरको ज्याकेट लाउनु हुन्न, केटीको जस्तो पुन्टे ब्याग बोक्नु हुन्न, केटीको जस्तो सल्लाह तारेर हिँड्नु हुन्न क्या, केटै भनेर हिँड्नुपर्छ।
अँ तिम्रो टाउको अनि खुब खुब। अनि तिम्रो त ज्यान पनि त त्यस्तै छ नि, मलाई त पत्याउन नि पर्यो नि फेरि केटै जस्तो भनेर हिँड्दा नि।
सक्नुहुन्छ भने बनाउनु क्या अरे मेरो जस्तै ज्यान।
सक्दिनँ म त। अब के अरे तिमीलाई पो देख्दा नि टक्क दामी देखेको थियो, सुहा थियो, केटै भने नि सुहा थियो। म यत्रो लुखुरी बाइक कुर्र के अरे बाइक कुर्र कुदाएर हिँडे पनि, बुलेटै बोकेर हिँडे पनि मलाई त केटी नै भन्लान् के अरे। उसलाई त सर भनेर नि होटेलमा त्यो खाना खाने ठाउँमा नि बुढाबुढी भनेर रुम देखाउन जान्छ है। अनि उहाँ उमा बुढा रे मेरो ऊ अनु, मेरो बुढा बनाइदिएको कि अनुलाई।
बुढाबुढीलाई चाहिएको रुम हो भन्थ्यौ।
4000 हो बुढाबुढीलाई हो भन्छ के अरे है, केटा र केटी बनाइदिएको कि उसलाई र मलाई। अनि त्यो अनि चेकिङ हुने ठाउँमा पनि सँगै हिँड्दा मलाई चाहिँ केटी भनेर छोड्यो, मलाई चेकिङ गर्नु भएन, उसलाई त सर कता हो भनेर के। बोल्दा त पुलिस पनि कोमामा पुग्यो होला अनु।
अँ एकदिन त टुवा परेको थियो के, हजुर भन्थ्यो कि मजिमटार हो के भन्थ्यो, ए म्याम रहेछ यही हो मजिमटार त भन्थ्यो। अनि म अघि सरेन, तपाईँ फेरि फुत्तै जानुभयो।
आयो कस्तो
तर म फर्केर गएँ नि, तपाईँलाई त्यो दुईवटा ट्रकको पछाडि छोडेर आएको थियो कि, अब आफूलाई पहिला हल्लाइसकेको थियो कि भने भूतले हल्लाएर पछारो कि भने ट्रकले चुस्स पारिदियो भनेर फर्केर गएर हेर्छु छैन। अन्त म त दिमाग खराब भयो नि, त्यत्रो 16-17 चोटि फोन हानेको अझै नउठ्ने फेरि।
मान्छे कस्तो एकोहोरो एकता मलाई त त्यो मान्नु रोको सम्झेछु है, कान्छी भेटाउने हो कि भेटाउने होइन भनेछु, मनमा कुरा खेलाइरहेछ, चुप लाएर कुदाएको कुदै भएछु कि म त।
त्यही सम्झेर एक थप्पड हान्नु त टाउकै कुक्क पऱ्यो।
सक्दिनँ हान्न, तिमीले हानिसक्यौ, म त हान्न अब। मैले
उसले गन्यो कि गनेन होला यो चुटाइ खाएको? तिमी गन्यौ?
भन्थ्यो मलाई कस्तो जिस्काए जसरी हाने जस्तो लाग्यो, आज त यस्तो यस्तो टाउको दुखेछ, यस्तो यस्तो यो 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 दुखेछ भन्दै थियो अघि।
टाउकोमा चाहिँ मैले पिटे खाइनँ ल, ढाडमा पिटेछ अझै।
कपाल कुइया थियो अरे त।
कपाल त एकचोटि कुहियाइदिएको हो मैले।
अँ हो, त्यही दुखेको थियो अरे के, त्यहीँनिरको कपाल त्यो तान्दा यस्तो कोर्दाखेरि दुख्यो भन्थ्यो।
यो दिदीले पक्कै पिट्दैनन्, मैले हो पिट्ने भनेर म त यहीँबाट तयार भएर गइसकेको थिएँ।
मलाई त अरू त होइन है, त्यो छेडेर छेडेर लास्टै दोस्तै भयो थियो, तागत पनि थिएन। अनि फर्केर आउँदाखेरि चाहिँ 8 किलोमिटर अझै पर गएर फर्केर आउँदा चाहिँ रुन मात्रै नसकेको क्या म चाहिँ त्यतिखेर चाहिँ खुब सम्झेको थिएँ बेसरी।
अरू भन्दा नि कि दिदी 2 दिनसम्म म झोला बोकेर हँ हँ गर्दै सिँगान फालेँ, तपाईँ बिहानभरि छेरपट्टि लगाइन्थ्यो, उहाँ पुग्दाखेरि त छेरेको नहरायो। म फेरि सिँगान आउँछ भनेर दुईटा दुईटा टिस्युको रोल ब्यागमा हालेर बोकेको थिएँ कि त्यहाँ जाँदा त सिँगान त एक चोपै आउँदै।
साँच्चै हो, हनन्द ज्वरो आएको थियो कि अनुलाई त साँच्चै बाबा। अघिल्लो दिनसम्म ज्वरो आएर रुगा लाएर टाउको दुखेर सिगान फाल्दा एक झोला पोको पारेर राखेको थियो कि अनुले। अनि म फेरि बिहानदेखि 10 चोटि भन्दा बढी छेरेर बसेको थिएँ कि हराउने दिनमा।
यो कस्तो त्यो कतिसम्मको घटिया सोच हो भन्नु त?
यो हरायो भन्ने सुनेपछि त के को हुने नि, उसको ज्वरो पनि कहाँ हरायो, मेरो छेर्नी पनि कहाँ हरायो, अचम्मै भयो है अनु।
अझ मैले सुप बनाएर दिएको थियो कि दिदीलाई, यो के अरे भेजिटेबल सुप बनाएर लग्दा खाँदिनँ क्या, मलाई त बमेट आएको भनेर सारेर मैले त्यही फेरि कराईमा खनाएर राखेको छु, भरे यही खुवाउने हो भनेर। एकछिन पछि त बुहारी हरायो भनेपछि त बनाएर ल्याएको सुप पनि दनादन पिएर पुरै औषधि खाने क्या।
औषधि त खानु पऱ्यो नि है अब बाटो बाटोमा छेर्दै।
बिहानभरि बिहानभरि त्यही औषधि मेरो डाइनिङ टेबलमा फ्यालेर आएको थिएँ। पछि त उसको बुहारी हराउँदा त औषधि नि भाँचेर निल्दो रहेछ।
भन्दा भएन नभन्दा है त्यति साह्रो नि अयो।
अनि मैले त्यो बिहानै ल्याइदिएको थिएँ तपाईँलाई जीवनजल दुईवटा पहिला ल्याएँ, अनि पछि फेरि पाँचवटा जीवनजल र एक प्याकेट मेट्रोनम डिएफ ल्याएर राखेको थियो। औषधि खान्छ कि भने त अर्काको औषधिलाई लात हानेर छेर्दै बस्दै छेर्दै गर्थ्यो कि पछि त मलाई ठिक्क पऱ्यो, अहिले त खानुपर्ने रहेछ त मेरो औषधि भनेर सोचेँ।
मलाई औषधि खान निकै गाह्रो हुन्छ, अनि सकेसम्म होस् अब कतै जाने काम छैन, म जीवनजल खाएरै सन्चो हुन्छु भनेर जीवनजल खाँदै बसेको थिएँ 10 चोटि भन्दा बढी। त्यो खै के भएछ है। अब पछि कान्छी हराएपछि त अनि बाटो बाटो छेड्दै हिँड्ने कुरा भएन, सकि नसकी भयो नि त्यो सुप खाएर अनि औषधि खाएको नि। अनि कस्तो भयो।
अझ दिदी छेरेर मर्न लायो भनेर है भेजिटेबल सुप ल्याएर बनाएर तातो तातो कचौरामा हालेर दिएको त फिर्ता पठाइदिएको क्या मलाई अझै लास्टमा त त्यही तताएर खानुपर्ने रहेछ।
अब बुहारी त खोज्नु छ के अरे, मर्नुभन्दा बोलाउन बेस भनेर उसलाई कान्छीलाई त मलाई जसै खोज्न छ। अब कट्टुमा छेड्दै हिँड्यो भने बाटो बाटो गनाउँछ है, अब कहाँ छेड्ने, मलाई आपत परेन। अनि रुँदै रुँदै सुप रोएको पनि छु, यता आँसु सिगानी बगिरहेछ है, रुँदै पनि छु के फेरि रुँदै पनि छु, सुप पनि खाँदैछु, फेरि त्यहीँ दबाई पनि खाँदैछु, हिँड्न त पर्यो के अरे, खोज्न त पर्यो के अरे।
जति रोयो नि खाना चाहिँ छोड्नु, खाना चाहिँ छोड्नु।
होइन दबाई खानु थियो नि त, झन् धेरै छेरिन्छ भनेर के।
तर मेरो त बाटोमा के दिदी दुईचोटि कस्तो सिँगान आएर कि मास्कै भिजेको थियो कि तैपनि म कहिले पुग्नु भनेर मैले बाइकै नरोकी एक ठाउँमा चाहिँ डेन्जर पिसाब लगाएर रोकेँ।
नरोकिकन बाटोमा मुतेको साथीहरू अनुले
आशिका दिदी भएको भए मेरो भिडियो भाइरल हुन्थ्यो होला यार।
बाटोमा आचर मलाई त केही नै आएन कि पछि त त्यत्रो छेर्ने छेर्ने नि आएन, मुत्न नि आएन है, त्यो चिन्ताले हो कि पिरले हो के गर्ने। एउटाले त कसै कसै लुक्दै लुक्दै अहिले उताबाट यत्रो ठुलो ठुलो ट्रकले बत्ती बाल्छ है, त्यहीँ नमुत भनेको कहाँ गएर त्यो बाटोतिर त मुत्यो चाहिँ लाग्थ्यो, कता गएर मुत्यो।
अब बुहारी त जसै नि भेटिहाल्छ, मेरै मृगौला फेल भयो भने त बिजोग हुन्छ। चल बहिनी भनेर बाइक साइड लगाइदिएँ मैले त। अनि लास्टमा यस्तो हुन्थ्यो नि त, गिबिनाको बुहारी हराएर खोज्न गएको अनुको किडनी फेल भयो मुत्न नपाएर।
पिसाब धेरै च्यापेर, पिसाब धेरै च्यापेर अयो च्या अयो।
एकचोटि तपाईँभन्दा पछाडि म बसेको थिएँ नि, तपाईँले त डेन्जर खाल्टोमा हालेछ कि आमा, मेरो त कम्मरै भाँच्ला जस्तो भयो त्यो खाल्टोमा पऱ्यो। एकचोटि के तपाईँको पछि पछि बस्ने बेलामा त्यो पुल क्रस गर्ने बेलामा तपाईँ अलिकति लेफ्ट साइडबाट जानुभयो, म फेरि खाल्टै नहेरिकन हाम फालिदिएर धन्नै ढाड भाँचे जस्तो भयो त्यो, यस्तो भयो त्यो।
ओहो नयाँ एक्सपिरियन्स पनि भयो है।
5.5 घन्टामा पुगे मान्छे हिजो त म ठ्याक्कै 3 घन्टा 4 मिनटमा त घरै आइपुगेको। म के भन्छ अरे 2.5 घन्टामा त नागढुङ्गा आइसकेको थियो कि त्यहाँबाट जाम सुरु भएको।
तिमी त छिटो पुगेछौ नि।
2.5 घन्टामा नागढुङ्गा आइपुगेको थियो क्या।
हामीलाई त फर्किने बेलामा पानीले थुरेर थुरेर पानीले हानेर है, दुइटैले रेनकोट लायो, रेनकोटैसँग उडाउला जस्तो गर्छ पानीले होइन। अब कतै बसौँ भने नि आफूलाई कहिले मानसलाई उसको मम्मी घर लैदिउँ जस्तो भएछ, कतै बसौँ भने नि टाउको यति दुखेर कस्तो टिनिक टिनिक, मलाई त्यहाँबाटै कति टाउको दुखेको, कति गाह्रो भएको थियो कि हिँड्न। अनि अब फेरि आफूलाई फेरि कहिले कान्छीलाई घर लगेर मान्नुलाई देखाइदिउँ जस्तो भएको कि फेरि। अनि ल्याएँ, सकि नसकी स्कुटर लिएर आएँ। अनि बाटोमा पानीले हान्यो है, कति उयो भयो, कम्ता गाह्रो भयो।
लास्टै भएको नि।
तर म ऊ चाहिँ छु के एकदम धेरै चलाउने भएर स्कुटर। अब म स्कुटरमै धरान पुग्छु, स्कुटरमै हेटौडा पुग्छु, स्कुटरमै गोर्खा पुगेँ होइन, स्कुटरमै प्राय स्कुटरमै हिँडेको हिँडे गर्ने भएको भएर मलाई चाहिँ त्यस्तो साह्रो उयो चाहिँ हुँदैन कि, युज टु भएर। यसलाई त बसेपछि उठ्न सके होइन, उठेपछि बस्न सके होइन कि कान्छी त गाह्रो भयो उसलाई त।
ठिक्क पऱ्यो भगौटी।
कति भयो।
यस्तो आमा के भन्छ अरे, त्यो नागढुङ्गादेखि त्यो हामी पुगेको त्यो मजिमटार त्यो पुलिसले चेक गरेको ठाउँसम्म चाहिँ 86 किलोमिटर रहेछ कि दिदी। अनि 86 भनेपछि त नागढुङ्गादेखि यहाँसम्म त कति किलोमिटर होला? लगभग 90।